नेपालको पानी जनताको लगानी भनेर अघिल्ला सरकारहरूले केही निर्णय गरेका छ। अघिल्ला सरकारहरूले, अघिल्लो मन्त्रीहरूले गरेको कामको पनि एउटा फाउन्डेसनका रूपमा मैले ल्याएको छु। सकारात्मक कुरालाई समावेश गरेर जानुपर्छ भन्ने छ। तर त्यहाँ के पाएँ भने कुनै आयोजनाहरू विकास हुँदै गर्दा स्थानीयले 10% शेयर लगानी गर्न पाउने भन्ने छ। अब 10% शेयर लगानी त गर्न पाउने, पैसा हुनेले त हाल्ने, पैसा नहुनेले त लगानी गर्न नसक्ने भयो नि। अब पैसा नहुनेले त्यो शेयर कसरी प्राप्ति गर्छन् भन्ने कुराको अहिले छलफल र खोजी। त्यो वर्गलाई समृद्ध भन्दै गर्दा त्यो वर्ग समृद्ध नभइकन हामी समृद्ध हुन सक्दैनौँ। केही मुठीभर मान्छेहरू समृद्ध बनेर नेपाल समृद्ध बन्न सक्दैन। त्यसो भएको कारणले यस क्षेत्रमा त्यस वर्गले प्राप्ति गर्ने गरी, तिनीहरूलाई समावेश गर्ने गरी मन्त्रालयले काम पनि गरिराखेको म जानकारी गराउन चाहन्छु।